भयो होला भ्लगलाई। Wow, so nice. अब यसलाई चाहिँ
आमेन।
हालेलुया। खासै उताल्लोपट्टि राम्रो भएन, यताल्लोपट्टि मात्रै राम्रो।
हाम्रो जमदार बाजेको नातिनी, छोरी, बुहारी, ज्वाइँ सबैजना छन् है यहाँनिर, सबैजना।
सेवारो, गुड मर्निङ एन्ड नमस्ते। Welcome back to my channel again. फेरि पनि स्वागत छ मिना लिम्बू युट्युब च्यानलमा। अनि म चाहिँ मिना लिम्बू हजुरको सामु फेरि पनि नयाँ भिडियो एन्ड भ्लग ल्याएर उपस्थित भइसकेको छु। म चाहिँ हल्का रुगा लागिरहेको छ, तपाईँहरूलाई थाहा छँदैछ। हेर्नुहुनेहरूलाई I hope हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ यो न्यू डे न्यू भ्लगको सुरुवात गरिरहेको छु। सो म चाहिँ अनि चिया खान बोलाइरहनु भएको छ, म चिया खान गएको साथीहरू। कस्तो भइरहेछ मलाई साथी
ब्रस गरेर खुवाउँछु भयो।
के अरे
पहिला खाना खाएर पो, खाना खाएर पो ब्रस गरेर
राति गर्दैन अनि कहाँबाट हुन्छ। एकचोटि खुट्टा पो पखालौँ भनौँ। ए लुङ्गी लाएर
मलाई हिजो बेलुका यति पखालेर धाराबाट
चिया
धुलोले लपक्कै टाँसेर
चिलाएर म यति पखालेर सुतेको हो राति पनि।
बिहान बिहान यस्तो खानु मर्छु म त। खै त्यो पानी चाहिँ खाऊँ।
भोक लागेन।
जुम्बा अनि जिम पनि गर्नु नि हौ।
जुम्बामा खतरा डान्स गर्नुहुन्छ।
भ्याइँदैन नि त।
कति टाइम
अनि 6:30 बजीदेखि अरे, यहाँ त 6:30 बजी त 6 बजी पो आउनुपर्छ। अनि 8 बजी नानी त्यहाँ त 4:30।
त्यहाँ चाहिँ कति बजीदेखि हुन्छ? आमा उठेर जान अल्छी लाग्दैन?
बिहान बिहान है।
अनि उकालो हुँदाखेरि आउँथ्यो
कति लिन्छ पैसा?
1300 होला हौ। एकैचोटि 3 महिनाको तिर्यो भने 3000।
ए क्रिया भएर क्या।
यो कसले खान्छ यो?
मलाई किन निन्द्रा लाग्दैन त खा तपाईँहरूले नि।
अँ म पनि क्या
हाम्रो माङ्गेनाले रिस उठाएर हिजो छिट्टै सुत्यो नि त।
अन्त कराउँदै हुनुहुन्थ्यो त।
गुनगुन गरे गरे थियो, मैले सुनिरहेको थिएँ।
अँ नसुना भन्छु।
म चाहिँ फेरि यो लाएको यो कति नलाइकन सुतेको, बहिनीहरू तर्सेला भनेर यो मात्रै छोप्रा ध्यान आएको आइ आएको आइ के त्यो रातभरि कुखुरा त मात्रै लौ न सिरानीमा।
कस्तो सुतेको उताबाट भन्छ दिदी, ए आयुष्मा फुपू भन्छ।
म पनि निद्रा नलागेर कति बजे झपझप निद्रा लागेको थिएन, फेरि एकछिन फोन हेरेँ। 1 बजीतिर निद्रा आयो, फेरि 3:30 बजे उठिहालेँ, फेरि फोन हेरेँ।
आयुष्मा फुपू आयुष्मा फुपू भन्छ, फेरि सोध्छ।
साँगुरो पनि लागेर हो क्या त्यो मलाई, साँगुरो अनि ठाउँ चेन्ज भएर पनि त्यसो भएको होला।
त्यो त लागेन त्यस्तो।
म त्यस्तै हुन्छ, निन्द्रा लाग्दैन।
साङ्लो छैन कोही यहाँ।
दुईजनाले त्यो भित्तामा चाहिँ यस्तो त्यो बेडको त्यो दस्तामा चाहिँ अलिक उठ्दो रहेछ नि त, छेउमा पर्दा क्या, त्यसले मलाई यसै सार्ने, यता गयो यतै चेप्टिने क्या।
अँ अँ
अनि भित्तामा टाँस्यो, पछाडिबाट त्यो बाहिरबाट मच्छरले टोक्ने।
भरे त यसरी सुत्नु नि, हामी त यसरी पो सुत्छौँ।
अस्ति नै हामी यसरी सुते होइन त दाइ तपाईँ म है तिनजना सुतेको त तपाईँ नहुने बेलामा नि सामुएल दाइ म बहिनी त्यसै सुतेको त्यहाँ तपाईँको बेडमा।
दाइ हुँदा त खुल्लामा सुत्ने बानी भएर कि। अँ
त्यसरी सुत्नुपर्छ।
त्यसरी सुत्यो भने मात्रै हाम्रो फेरि माङ्गेना फेरि साह्रै घुम्छ पो त, खनन घुम्छ। भात पनि नखाइ सुत्यो, कोक मात्रै दिनभरि। त्यहाँ चाहिँ कोकै
धन्न चिसो लागेको छैन।
नाक बन्द हुँदै थियो नि राति राति हात खुट्टा धोइदिएर लुगासुगा फेरेर सुताउँदाखेरि नाक बन्द भइरहेको थियो।
मलाई यहाँ बार्की लगाएर एकचोटि कोक खाइदियो त आमा।
अहिले फेरि अब भरे भरे उयो त्यस्तै हुन्छ।
कसै पानी परेको हौ?
अब 17 गतेदेखि त ठुलो पानी पर्छ भन्दैछ कि 20 गतेसम्म।
यहाँ कोक बिस्कुट यता मासु खाँदैछौँ हाम्रो जेठी निनीकोमा।
नुन लगाइदिउँ कि नलाइदिउँ?
पर्दैन पर्दैन।
खै एकचोटि
ए यो साह्रै पाकेको यो डढिन्छ पकाएको।
खार्यो उसिनेको त मिठो हुन्छ त।
सतारेको।
अहिले त अचार चाहिँ दामी हुन्छ टमाटरको।
साह्रै
अस्ति हामी माथि घरमा खाएको।
यो फुलपातीको दिदको मासु। ए होइन, यो त भोलिपल्टको माइलाको बाटी।
मैले घरमा उसिनेको थिएँ, एक कपबाट खाएको मनपर्छ।
मासु खानु त्यस्तै।
यस्तो चाहिँ खानु बस्नु लाग्दैन क्या।
सो गाइज, हामी चाहिँ बाहिर निस्किन लागिरहेछौँ घुम्नलाई। हाम्रो फुपाजुजीले चाहिँ अब हामीलाई घुमाउन लानुहुन्छ अरे। सो कस्तो देखे त मेरो आउटफिट हेर्न सक्नुहुन्छ। आज चाहिँ मैले यस्तो जामा लगाएको, जामा साथीहरू, जामा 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 लगायो, जामा जामा। सो यता चाहिँ तयार हुँदैछन्।
प्रभुको
ल छिटो गर न प्रभुको बच्चाहरू।
अनुहारलाई हेरेर परमेश्वरलाई धन्यवाद
धन्यवाद दिनुभएको छ। आमेन।
हालेलुया।
आमेन।
हो नि, यति राम्रो गर्नुभएको छ प्रभुले, अझै गमगम गर्ने।
गीत गाइदिनु त एकचोटि, अस्ति कुन गीत गाएको थियो?
कहाँसम्म जाने यात्री हो
ओ मम्मी,
होइन, अहिलेको गीत के आज भोलिको भाइरल गीत
कुन थाहा छैन मलाई त्यो त।
समय के अरे आयुष्मान समय छँदा के अरे अहिले भाइरल गीत के कस्तो भाइरल भएको नि।
मुक्तिको बाटो खोजेर थाहा भएन है। ल हामी चाहिँ बाटो लाग्यौँ है साथीहरू। कस्तो गन्दी गन्दी गनाए त यो उयो गनाउँछ क्या, एसी गनाउँछ क्या एसी।
मलाई त टाउको दुख्छ हौ।
होइन कसले लिपस्टिक पनि बोकेर ल्याएको तैँले?
स्कुटीमा जाउँ क्या? होइन, सबजना लगाइरहेको थियो।
भरे यो हरायो भने नि तैँले।
म आऊँ स्कुटीमा, अहिले टाउको दुख्छ के, ह्याङ हुन्छ।
दुख्दैन, हावा आउँछ एकछिनमा।
सो साथीहरू, हामी चाहिँ यहाँ तल मेला आएको छौँ होइन। यहाँ मेला लाग्ने रहेछ क्या। कस्तो आमामा मेला आएको, कस्तो मेला आयो आयो। झापाको मेला भरेर आएको। ऊ आमा छोरी लपक्कै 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 जाम।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
लु हिँड। Sorry sorry.
हेर्ने मोडल, झोले मोडल।
मन हुन्छ के हो त्यो सुरुवाल त भएन है क्या त।
कटिङ गर्नु बिर्सेछ क्या।
पारो खोप झन् मैले पारो खोपी अरे। अघि थिएछ यो, अघि देखिस् तैँले ढटुवा बजार, बजारको नाम क्या ढटुवा बजार अरे।
के हो ढटुवा चाहिँ होइन, त्यो भुकुटी पुल चाहिँ देखाएको थियो। भुकुटी हो कि भुसुडी हो? ए भुसुडी पुल।
ढटुवा बजार, म ढटुवा बजार पनि थियो है साथीहरू नाम चाहिँ।
मेला
मधेसीहरूको ए मेला त धेरै जस्तो कालो कालो नै हुने रहेछ यार।
यहाँ हेर्नु न मेरो नङ
छ्या के
के हौ आज निकालेको त्यो।
तँलाई त बेकारमा लगाइदिनु हौ।
अब स्कुल जाने, अनि स्कुल जाने बेला भयो नि त।
जे भए पनि भएको त छैन नि त, भयो नि त, कुरा नगर्न। कति दुःखले लगाइदिएको ऊ त, कति दुःखले लगाइदिनुपर्छ थाहा छैन नि तपाईँहरूलाई भन्नु त।
मान्छेलाई कति दुःखले, यो कति दुःख भइरहेको
उसलाई चाहिँ फुकाल्नलाई सजिलो छ, लाउनलाई यहाँ कति दुःख छ।
थियो। अनि 3 हप्ता लागेन, 3-4 हप्ता।
जतिसुकै लगा न,
के आँखा त उता उता जाने होइन, घट्ने भने होइन।
नै मन पर्दैन मलाई आज।
यस्तो कुरा त खोइ उनीहरू त छैन त। ल
ए आउँदैछ त, यता भिड रहेछ त। किन मन हुन्छ चञ्चल। यता रहेछ मेला। अनि मेला त यता त लाग्छ त ऊ।
लगेर जाउँ होइन, उतै बसेर खाऊँ न। के लग्ने हौ जुलापी?
आधी केजी मात्रै दाजु,
दसैँभरि खाने
दसैँभरि खान।
उही हो, उही हो।
के अरे
चटपुरे
यो खाऊँ न हामी यो।
कसरी हो यो?
बटुका 30 रुपियाँ हो।
मिठो छ।
मिठो हुन्छ बहिनी, मिठो हुन्छ।
यो खान लागिरहेछौँ हामी चाहिँ।
काट्दिन्न अहिले, काट्दिन्न।
दिनु न,
त्यो त होइन, अहिले काटेर त
होइन होइन, फेरि काट्नु न एकचोटि,
हुन्छ हौ,
फेरि काट्ने।
देखाउन।
देखाउनु केही हुँदैन।
ल ल काटिदिन्छु,
हस्,
फेरि काटिदिन्छु म, फेरि काटिदिन्छु।
अलि अमिलो वाला है,
गुलियो खाने कि अमिलो खाने?
अमिलो अमिलो
गुलियो खाने होइन,
अमिलो खाने।
काट्नु। यस्तो नि हुन्छ, कसैले अमिलो खान्छ? भगवान्, म त गाह्रो छ।
यो अमिलो
भैलिनीको अगाडि कोही नै बोल्न सक्दैन। ऊ त्यहाँ काटेको देखाइदिनु न,
पैसा माग उता गएर,
जानु मागेर आउनु। म यहाँ बस्दै गर्छु।
कतिको? 50को?
तँ पो जान। 50को लगाइदिनु।
बाजे बाजे
पैसा माग्दा गयो साथीहरू। आज चाहिँ म क्यामेरा अफ गर्दिनँ, अनको अन राख्छु, कस्तो हुँदो रहेछ ल। आयो हँसाएर मार्ने भयो।
उता आउनु,
खोर्सानी पनि लगाइदिनु त।
दुई तिनवटा हालिदिनु न, त्यो मजाले हालिदिनुहोस्।
मजाले।
होइन यहाँ त बाहिर त पहिल्यै देख्छु फेरि।
धेरै हाले पनि मनै पर्दैन यो।
खै एउटा चाहिँ खाइहाल्छु। पैसा।
30 रुपियाँ 50 हो।
उता पनि लगिदिनु पर्ने।
हजुर
एउटै मिस भएर आउँछ है।
कस्तो अल्छी लाग्यो क्या साथीहरू।
लाने घर कि खाने?
ल मेला पनि हल्का यसो चासो हेऱ्यो। मेलाबाट खानेकुरा चाहिँ मिठो मिठो लगेको छौँ। अब चाहिँ हामी चिया बगान जाँदैछौँ होइन।
यति यति आलु लाएर माया छ हेर न, न मोटर छ न के छ।
त्यही भने यस्तो तरिकाले बन्नु। ल खोइ छैन फुपू,
हो र, मरेको स्यालहरूले त बितायो।
छैन।
अनि खानेकुरा लगेको छ, अब त उता लगेर खान्छ।
कति भन्दा पनि कति भन्दा पनि क्या
त्यस्तै गर्छ। अब चाहिँ मेलामा गएर भेट्नुपर्छ है साथीहरू। ए मेलामा अरे के पो चिया बगानमा।
आलु पनि के खालको आलु
त्यस्तै त मधेसीहरूले कहाँ राम्रो बनाउँछ त। ल हामी चाहिँ यहाँनिर आइसक्यौँ। अब यो चाहिँ भेलागुडी अरे है, नाम चाहिँ भेलागुडी,
भनेको त माथि शर्मिलाको पल्लोपट्टि हेर
नाम चाहिँ भेलागुडी अरे यो ठाउँको चाहिँ। अब कस्तो
भेला भएर गुडी भन्ने।
भेलागुडी होइन हौ, भाँडाकुटी।
ऊ त्यहाँ रेस्टुरेन्टै रहेछ बाजे, माथि।
भाँडागुडी कुन त्यो उतलको होला।
ए यो पानीपुरी नल्याउँदा पनि हुन्छ दोकानमा।
यस्तोमा खै के हो यो चाहिँ हाम्रो Dashain special to के हो Picnic, Dashain special picnic.
picnic picnic.
आमामामामामा गफ दिएका थिए नि मिठो दार्जिलिङ जाने भनेर होइन,
यहाँ फुपूलाई अब राम्रो राम्रो फोटो खिच्न लाएर अँ भने झ्याप्नु
मिठो दिएको थियो नि गफ हजुरले दार्जिलिङ लान्छु भनेर।
भ्लगमा नि आएको थियो होला हौ।
म त के गर्नु नि,
एकछिन रोक्नु न, कपाल बाँधिदिनु।
भोलि लानुपर्छ जसो तसो दार्जिलिङ।
कता हौ जान्छ भोलि भोलि घर जानु हुँदैन।
ए दार्जिलिङको रेलैमा म त एक्कासी दार्जिलिङ भनेर फोटो हाल्दाखेरि त आमा यिनीहरू त त्यस्तो खालको एक्साइटेड थियो नि, एक्साइटमेन्ट क्या के भन्छ है त्यही होइन त, त्यस्तो थियो क्या।
दार्जिलिङ लाने भन्यो भने त घर नै जानु पर्दैन थियो त। प्लिज प्लान बिनाको दार्जिलिङ एक्साइटमेन्ट।
भएन तर प्लान फ्लप खायो, प्लान त सबै फ्लप खायो।
ओहो यहाँ त यस्तो रहेछ नि त। यो त फुपूहरू आएको ठाउँ होइन।
जिराफ
अब फोटो खिच्छु। वा म आज वा मैले उयो स्कर्ट लाएको छु आज त म डबी डबी खिच्छु।
ए यता राम्रो आमा गाह्रो छ हौ। जिराफ होइन यो या
जिराफ
होइन काइरा
काइरा
नेपालीमा काइरा भन्छ बोजू।
होइन भन्नु न, चस्मा लाउनु पर्यो।
होइन चेब्रा।
कस्तो यो त चाइनाको जस्तै रहेछ त।
ए चस्मा लगाऊ खै।
हजुर
ऊ पर गुन्डा आउँदिरहेको छ त।
आयुष्मालाई एट्याक गर्नलाई त्यहाँबाट गुन्डा उभिरहेछ क्या ऊ पर।
आज त म हो डौडी डौडी भिडियो खिच्छु।
र
ओ त
सलमान खान बसिरहेको
हल त होइन हौ त्यो, हल त हरियो हुन्छ,
यहाँ चाहिँ यस्तो राम्रो आएछ
हल त हरियो हुन्छ।
सरर। अनि फिल्म हेर्नु पो जाने भनेको होइन र?
बलिदान हेर्ने बाजे
जाम न हौ हेरौँ।
फिल्म होइन।
त्यो चाहिँ जेठा बाजेले भन्नुपर्छ।
यहाँको सबैभन्दा स्पेसल ठाउँ भनेको यही होला सायद। अनि देखाउनु पर्यो नि।
भाउजू, यहाँ पारी चाहिँ कहाँ जान्छ? यो पारी होइन, यो यता पारी जान कता जान्छ?
मेरी माया फुला जस्तै।
चन्द्रगढी हो र?
ल यो गाडी कुदाउनु पाए यस्तो मजा आउँथ्यो होला मलाई।
ऊ त्यहाँ बसेर खानु मिल्छ होला नि त।
यस्तो वाउ, यस्तो वाउ, सो नाइस। अब यसलाई चाहिँ म सर्लक्क देखाउँछु अहिले। कहाँ जानु अरे?
ल
तालमा? कुन तालमा? अहिले एकछिन त, अनि म चाहिँ के ब्लग बनाउनु तँलाई भिडियो बनाइदिएर एकछिन न एकछिन।
यसरी छिटो भिडेको। अनि मेरो भिड हाल्नु न, कति हुन्छ जाउँछ।
लु लु लु
बनाइदिएको ब्लग बनाउनु पहिला
बनाइदिन्छु त। ब्लग त हो त यो। भिडियो बनाइदिनु पर्ने रे हौ साथीहरू।
दिनु यार, बोकिदिन्छु म, दिनु बोकिदिन्छु।
यहाँ चेनसँग बस्न पाएको छैन है। ठाउँ चाहिँ यस्तो छ है।
ऊ त्यो नै रहेछ, ढुङ्गा नै रहेछ जाउँ।
मेरो खिच्नु भयो
खाएको ल।
छोरी आऊ।
कस्तो मिठो रहेछ। ए डाइटिङ पो गर्ने त ला झुक्केर दिएछ या मोटाउने भयो खै डाइटिङ गर्ने वा गर्ने रे, वा गर्ने रे। यता हेरेर हाँस्नु न। ऊ वा गर्ने रे डाइटिङ, तिनजनाको डाइटिङ।
मेरो डाइटिङ सुरु भइसक्यो। के हालेको त्यसले यो किमा चाहिँ कराउनु थियो नि त, त्यसै नलाने भन्नु पर्थ्यो नि त। अनि
अब गुल्लो खाएर यो खायो।
के को पार्टी हो यो?
यो चाहिँ हाम्रो दसैँ स्पेसल पिकनिक।
भाउजू के खानुभयो?
मिठो
अब गुल्लो खाएर
बाजेको पेडा।
एउटामा त हाल्दै छैन हौ।
भान्जी के
भान्जी भान्जीको कोख छ ए मेरो फ्रुटी भान्जी।
मर्छ? ए।
गुल्ला दिस
दियो त्यति राख्नु न।
भाउजूलाई दिएको नि, दिएको नि,
के हाल्नु यो खाने
एउटा मलाई ल्याइदिएको रोटी। ल है, खानेकुराहरू खाइसक्यो साथीहरू। गाना चाहिँ धमाधम बजा बजाछ। पहिला मलाई खिचाइदियो अनि मात्रै म त सुनिस्।
जहिले नै यस्तै त हो नि तिम्रो त।
ल रुकुमैको त कस्तो देखेको छ त मलाई। साथीहरू यहाँ चाहिँ हल्का यो फुल रहेछ कासगरी। वा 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 वा। सो गाइज हामी चाहिँ तलबाट आएर पनि बसेर चटपटे खाइयो होइन। के के खाइयो? चटपटे खाइयो, चिसो खाइयो। अनि हामी चाहिँ हाम्रो कान्छी निनीकोमा जाँदैछौँ। पानी पनि परिरहेको छ। पानी चाहिँ हाम्रो नेपाल ओल टोल ओल नेपालभरि होइन, पश्चिमतिर चाहिँ उपर धेरै परेको छ अरे। सो नि के साह्रो मोटाइयो छ्या छ्या, म त मेरो जिउ देख्ने बित्तिकै रिस उठ्नु थालिसक्यो। यस्तो पानी परेको
कत्रो कत्रो छाताहरू छ यहाँ कता कता। यो छ एउटा खत्रै,
सो
ए स्कुटीमा लगायो हुन्छ नि फुपूहरूले नि।
यहाँ खाट स्कुटी आएर इन्द्र
त्यसैले जाँदैछौँ हामी चाहिँ मासतिर।
तर जतिखेर पनि
हाम्रो जमदार बाजेको नातिनी, छोरी, बुहारी, ज्वाइँ सबैजना छन् है यहाँनिर। सबैजना भन्दा पनि एकजना दुईजना हुनुहुँदैन, ए एकजना हुनुहुँदैन।
आयुष्मा तिम्रो अरे।
नातिनी पनातिनी पनि पो छ त। सबैजनाले चाहिँ खाना खाँदै हुनुहुन्छ।
म त बियर खाँदैन।
तपाईँहरू पहिला चिया खानु न।
म बियर नखाने।
किन?
म हिजोदेखि छोडिदिएँ।
छोड्नु भएको रे।
हो।
के?
छोड्नु भएको रे।
कसको?
मेरो।
बियर नखाने?
दाजुले खानुहुन्छ।
खाँदिनँ मम्मी, कान्छी खाँदिनँ।
हजुर?
नखाने बियर। अघि पनि खाएको छैन हामीले।
नदिन के जोतको गफ दिने रहेछ के।
यहाँ को छ त आइसमा यहाँ?
सिम्पल र रिङमा यहाँ आऊ।
त्यतै देऊ न। उयो बसाउनु।
खाना खाइहालौँ ल। उता देऊ, उतै बस्नु।
यहाँ बस्नु नि।
आयुष्मा, खै आयुष्मा?
फुपालाई तरकारी
खाना। खाइया बस्नु।
राउमा भेट्नु मात्रै आएको। खाँदैन आन्टी, गर्नु खाँदैन भने खेल्छ।
हजुर, खाना खाने है।
फुपाहरूलाई
हाम्रो आउँछ आउँछ आउँछ।
अन्डा मात्रै खानु।
यता हो भाग, यताको आयो फेरि अहिले।
शैली?
कता शैली?
बेहोस भएको छ त।
बिहोस छैन हौ।
दार्जिलिङ लगेर सेर्लेके गलिरहेछ।
नजाउँ भन्दा मान्दैन नि।
एक घन्टा पुऱ्याएर आउनु भएको। 2 घन्टामा दार्जिलिङ घुमाएर ए बेलुका गफैमा आज त बिहान उनीहरू आँखा नखोल्दा फुपा टाप।
2 घन्टामा।
उठेको थिएन बहिनी त?
म चाहिँ उठेको थिएँ।
कहाँ भ्याउने नि गफैमा त।
नखाने? एउटा एउटा खाऊ न त।
र काठमाडौँ जानुपर्छ नि।
सोना दिनु सोनालाई।
कति याद आउँछ होला नि यता मम्मी पापाहरूको। ती साथीभाइसँग भुलेर आउँदैन? बाजेको याद आउँछ कि आउँदैन?
कस्तो मिठो बनाउनु भएछ साँच्चै।
कान्छी आँटीको त हातै काटेर लाँदैन।
0.5 होइन,
थाहा छ मलाई।
यता अनि भरेर
खुर्सानी छ है।
बिहान तपाईँको अब चाहिँ देखो।
यो खाना माडा तारेर पकाएको है।
ल ल, केही हुँदैन।
माडा पारेर।
माडा तारेर।
कस्तो जिउँदो छ।
सङ्गीताले एउटा देऊ खोर्सानी।
कसलाई अन्डा पुगेन? अन्डा त मैले गनेर पकाएको हो त, कसलाई पुगेन?
अन्डा पर्दैन कान्छी हामीलाई। पर्दैन कान्छी
अन्डा आइसमा तपाईँले अन्डा
तपाईँलाई पुगेन अन्डा?
आइसमाले अन्डै खाएन यार, टोकेर राख्यो।
उता देऊ।
यो चिया खानेहरूलाई भनेर पस्किएको।
उतालाई देऊ, उतालाई।
दाइले त आइहाल्छ नि।
आलु पिरो पिरो कडारा भनौँ, यिनीहरूले मैले पिरो बनाएको पिरो भयो कि भएन?
मिठो छ हौ, मिठो छ।
के?
बिहान आलु खाने?
परिकार त दामी बनाउँछ मान्छे।
को पाहुना आएको छ उता चाहिँ?
ऐ खाना
पाहुना कोही छैन, ऊ भान्जा भान्जी पाँचजना।
ए भान्जा भान्जीको छोडेको हो।
तिमीहरू खाना नखाने? रिङमा किन? कस्तो खालको मेरो यता मेरो नाति फेरि यता रिसाइरहेको भित्तामा।
मान्छ रहेछ मामासँग अनि आमादेखि।
ए पनि
मानिहाल्छ।
मान्दैछ नि, नानीहरू सबै उता छ अरे।
अनि कुमारीले बोलाइहाल्छ नि केटाकेटीलाई।
ए आनन्द पर्छ।
सबैले चिन्छ नि त।
भाँडा बज्यो भनेर नभएको होइन।
टन्न छ है पर।
बुने थाप त अलिकति भात।
यो आलुको तरकारी को को खानेलाई
बिजुरा।
यो आलुको तरकारीलाई खानु है, को को खाने?
कान्छी पानी चाहिँ देऊ है।
हुन्छ, बदलमै हुन्छ।
पास गर्नु त।
बदलमै हुन्छ। ल।
हुन्छ हुन्छ। म त कुमारलाई खाना दिँदा मलाई पनि बोलाऊ है भन्छु कान्छीलाई।
हजुर,
कुमारलाई खाना दिँदा नि मलाई पनि बोलाऊ है भन्छु, मलाई पनि आएर। मिठो बनाउँछ है कान्छीले, दामी बनाउँछ।
के लड्यो?
मिठो भइरहेछ भनेपछि होइन?
यहाँ बस्दैन।
बाजुलाई मिठो भइरहेछ
दामी।
हो, सालीले पकाएको होइन?
सालीले पकाएको त नि।
खै यो सब्जीहरू चाहिँ कता कता लगाउँ?
के को सब्जी हो?
मासु
एकछिन हौ, भर्खर सुरु गरिँदैछ यार।
मलाई
मासु त नल्याउ त बुहारीलाई खान्छ कि।
खोर्सानी दिनु त,
उता राख यो।
करेला मिठो भएन?
एकदम दामी।
खोर्सानी दिनु त भाउजू।
हाम्रो बुहारी करेला हाल्थ्यौँ, आलु खानेहरूलाई करेला नदिएको हो क्या।
फुपू हजुरआमालाई नि लगाइदिनु त। करेला र के हो यो बोडी हो?
बुवा ए बिजुला हाल्थ्यौँ करेला र उयो बोडी
भयो आन्टी मेरो
किन आलु चाहिँ खानुहुन्न लुगा?
होइन, करेला हाल्थ्यौँ।
भयो
म सुगर छ नि त,
जेठा भएन भयो करेला कि हाल्थ्यौँ?
यो ए उसले आलुले हुन्छ नि त धेरै नै फ्याट बढ्छ।
भयो भयो भयो।
सुगरमा धेरै उयो हुन्छ नि त।
सुगर छ तपाईँलाई? ए
छैन, निको भइसक्यो छ कहिले नभन्नु अरे क्या, यसलाई म छोडेँ पो भन्छ अरे।
थोरै छ त।
कान्छीलाई मात्रै चट्टै भयो हौ।
मलाई सबै म निको भइसक्यो भन्नु अरे क्या।
भयो, म त निको भएँ अब, सबै निको भइसक्यो अब।
खानाहरू भनौँ है, खानाहरू ओइ सबै थपेको ग्रेभीहरू झोलहरू।
मैले त ल्याउनु त ल्याएको, लगाएकै छैन, लिएन।
खाने खाउ न।